कृपाको भलाइको कुरालाई हैन, त्यो बलिदानको कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो साधारण त्यो ओठको फल मात्रै आज यसरी चढाउन सक्दैनौँ हामी, हैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि उहाँ चाहिँ आज हाम्रो निम्ति चाहिँ एकदमै आज यसरी मूल्यवान, हैन, एकदम मूल्यवान भन्दा पनि क्या एकदम मूल्य नै नभएको आज यसरी उहाँ चाहिँ आज हाम्रो निम्ति चाहिँ आज एकदम हैन कति मूल्य कति मूल्य हैन, त्यो भन्नु खोजेको मूल्यको कुरै नगरौँ हैन। हामीले त आज त्यो मूल्यको हामीले चुकाउनै आज सक्दैन। त्यस्तो आज यसरी उहाँ चाहिँ आज बनिकन चाहिँ एउटा के को कारणले, अब साधारण विश्वासको कारणले हैन। परमेश्वरले हाम्रो निम्ति त्यत्रो महान मुक्तिको प्रबन्ध आज यसरी आज गरिदिनु भयो हैन। तर आज हाम्रो निम्ति चाहिँ हैन हाम्रो साधारण आज विश्वासले हैन, तर हामी एउटा साधारण हाम्रो विश्वास कस्तो छ, एउटा रायोको दानो जस्तो आज विश्वासद्वारा चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ कस्तो मूल्यवान आज यसरी आज ठहरिनु भयो हैन। त्यस कारणले गर्दा आज हामीले आज यो कुरालाई याद गरिकन हाम्रो आज यसरी महान आज यसरी मुक्तिदाता आज प्रभु येशू ख्रीष्टलाई हैन, उहाँ चाहिँ जो हाम्रो निम्ति मध्यस्थता बनेर आउनुभयो हैन, अनि हाम्रो परमेश्वरलाई चाहिँ हामी जय जय जयकार आज यसरी गर्नुपर्छ। यदि हामीले ठिक प्रकारले आज परमेश्वरको यो आराधना आज यसरी गऱ्यौँ भने अनि परमेश्वरले त्यो आराधनाले आज यसरी सुन्नुहुन्छ। अनि त्यो आराधना आज चढाएको खण्डमा, त्यो आराधना चाहिँ हामीले परमेश्वरलाई दिएको खण्डमा चाहिँ परमेश्वरले हामीलाई फेरि आत्मिक आशिषहरूले पनि हामीलाई के गर्दै जानुहुन्छ, वृद्धि गर्दै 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 होइन उहाँ चाहिँ आज यसरी आज जानुहुन्छ होइन। त्यस कारणले गर्दा आज उहाँ चाहिँ हाम्रो निम्ति चाहिँ आज एउटा वंश होइन, परमेश्वरले चाहिँ त्यो वंश आज यसरी खडा गरिदिनु भयो होइन, जसले चाहिँ आज हामीलाई सदम र गमोरा जस्तो नाश हुनबाट बचाएर परमेश्वरको यो महिमा गर्ने होइन, एउटा जुन उद्देश्यको निम्ति परमेश्वरले चाहिँ हामीलाई उहाँको महिमा र प्रशंसाको निम्ति उहाँले हामीलाई आज सृष्टि गर्नुभएको त्यो उद्देश्यलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। अनि त्यस कारण हामी भन्न सक्छौँ, हो मैले चाहिँ आज परमेश्वरको त्यो महान उद्देश्यलाई चाहिँ आज पुरा गरेँ। मलाई परमेश्वरले बनाउनु भएको चाहिँ के को निम्ति? परमेश्वरको महिमाको निम्ति, प्रशंसाको निम्ति। अनि मैले चाहिँ त्यो परमेश्वरको उद्देश्यलाई आज पुरा गर्न सकेँ भन्ने गर्व चाहिँ हामीमा आज यसरी आज लाग्छ। त्यस कारणले परमेश्वर कति आज यसरी मूल्य परमेश्वरको होइन, एकदमै मूल्य नै आज नभएको होइन। तर यहाँ भन्दैछ हामी एउटा चाहिँ वचन छ यसैया, हामी त मान्छेको पो के मूल्य छ र एउटा मान्छेको भनेर यति यो पढौँ त है, अब हामी सक्यौँ ल। यसैया मान्छेको।